दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज 19औं गणतन्त्र दिवस मनाइँदै उपलब्धिको रक्षा र समृद्धिको सङ्कल्प। दर्शकवृन्द, एका बिहानै आयो नसोचेको खबर, ओली लेखकमाथि अनुसन्धान जारी, प्रमाण सङ्कलनमा प्रहरी सक्रिय, अर्थमन्त्रीले राष्ट्रपतिलाई गराए बजेटबारे जानकारी। दर्शकवृन्द, कूटनीतिक परम्परालाई तोड्दै बालेन, नेपालको परराष्ट्र नीति परिवर्तन हुँदैछ, सुशासन सम्झौता हुँदैन, भ्रष्टाचार काण्ड छानबिनमै छन्, मन्त्री खनालको भनाई। दर्शकवृन्द, एमालेबाट जितेको वडा अध्यक्ष रासपा र श्रम संस्कृतिमा गए, पद खारेज गर्न सिफारिस। गणतन्त्रको विकल्प अझ उन्नत र समृद्ध गणतन्त्र नै हो, अध्यक्ष दाहालको भनाई। र दर्शकवृन्द, राष्ट्रपति पौडेलद्वारा गणतन्त्र दिवसको अवसरमा शुभकामना सन्देशबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपालमा निरङ्कुश राजतन्त्र अन्त्य भई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको ऐतिहासिक दिनको स्मरण आज देशभरि 19औं गणतन्त्र दिवस भव्यताका साथ मनाइँदैछ। तत्कालीन सात राजनीतिक दलको शान्तिपूर्ण जनआन्दोलन नेकपा माओवादीको सशस्त्र सङ्घर्षको जगमा 2065 साल जेठ 15 गते निर्वाचित पहिलो संविधान सभाको बैठक 240 वर्ष लामो शाहवंशीय राजतन्त्रले विदा गर्दै नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको थियो। नागरिक सर्वोच्चता स्थापित भएको सही ऐतिहासिक दिनको सम्मानमा हरेक वर्ष जेठ 15 गतेलाई गणतन्त्र दिवसका रूपमा मनाउने गरिन्छ। दर्शकवृन्द, गणतन्त्र दिवस मूल समारोह समितिले आज सैनिक मञ्च टुँडिखेलमा एक विशेष समारोहको आयोजना गरेको छ। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष लगायत उच्च पदस्थ व्यक्तिहरूको उपस्थिति रहनेछ। सो अवसरमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका तर्फबाट मार्च पास्ट र विभिन्न सांस्कृतिक झाँकीहरू प्रदर्शन गरिनेछ। दिवसको अवसरमा लोकतन्त्र स्थापनाका लागि आफ्नो जीवन उत्सर्ग गर्ने शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै सङ्घर्ष, त्याग र बलिदान गर्ने अग्रजहरूको योगदान स्मरण गरिँदैछ। गणतन्त्र केवल राजनीतिक व्यवस्था मात्र नभई यो एक उन्नत शासकीय पद्धति र जीवनशैली पनि हो। यसले नागरिक शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा र समानुपातिक समावेशी अधिकारको सुनिश्चितता प्रदान गरेको छ। दर्शकवृन्द, गणतन्त्र 18 वर्ष पुरा भई 19औं वर्षमा प्रवेश गरिरहँदा नागरिक अपेक्षाहरू अझ बढेका छन्। राजनीतिक अधिकारको प्राप्तिपछि अब आर्थिक समृद्धि, सुशासन र नागरिकको जीवन स्तरमा सुधार ल्याउनु नै गणतन्त्रको मुख्य कारोबार रहेको राजनीतिक विश्लेषकहरूको ठम्याइ छ। उत्पादन वृद्धि, रोजगारी प्रवर्धन र भ्रष्टाचार मुक्त प्रशासन मार्फत आम नागरिकलाई गणतन्त्रको वास्तविक महसुस गराउनु आजको आवश्यकता रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। परराष्ट्र मन्त्री शिशिर खनालले विश्व भू राजनीति भइरहेको तीव्र परिवर्तन, जलवायु सङ्कट र प्रविधिको विकासले निम्ताएको चुनौती सामना गर्न कूटनीतिक परिवर्तन आवश्यक रहेको बताएसँगै यस क्षेत्रमा नयाँ तरङ्ग सिर्जना भएको छ। जेठ 10 गते परराष्ट्र सेवा दिवसको अवसर सम्बोधन गर्दै मन्त्री खनालले परराष्ट्र सेवाको समय सापेक्ष परिमार्जन गरी आर्थिक कूटनीतिमा केन्द्रित हुनुपर्नेमा जोड दिए। मन्त्री खनालले यो भनाइलाई सरकार र परराष्ट्र नीति परिवर्तन गर्न उद्यत रहेको प्रष्ट पारेको छ। दर्शकवृन्द, बालेन शाह बालेन नेतृत्व सरकार गठन भएको 2 महिना भइसक्दा कुनै पनि कूटनीतिज्ञ प्रधानमन्त्री 1 टु 1 भेट गरेका छैनन्। विभिन्न मुलुकबाट नेपाल भ्रमण आएका कूटनीतिज्ञहरूलाई पनि उनले भेट दिएका छन्। यति मात्रै होइन, मन्त्री तथा सांसदहरू विदेश भ्रमण पनि अघोषित रोक लागेको अवस्था छ। विगतका सरकार पालामा जस्तो अहिले सांसद, नेता तथा मन्त्री विदेश भ्रमण निस्केका छैनन्। भनिन्छ, प्रधानमन्त्री बालेनको निर्देशनमा विदेश भ्रमण नियन्त्रण गरिएको हो। दर्शकवृन्द, विभिन्न मुलुकबाट नेपाल भ्रमण आउने मन्त्री, कूटनीतिक क्षेत्रका अधिकारी, सांसदहरू सबैजसो दलका नेताहरूलाई घर घरमा गएर भेट्थे। अहिले त्यो परम्परा तोडिएको छ। यति मात्रै होइन, विदेश स्थित 17वटा नेपाली दूतावास राजदूतविहीन भएका छन्। सरकारले अवैतनिक महावाणिज्य दूतहरू निलम्बन गरेको छ। विदेश स्थित नेपाली नियोगहरूको सङ्ख्या घटाउने गरी परराष्ट्रले गृह कार्य गरिरहेको छ। यी गतिविधिले विगतमा अभ्यास गरिरहेका कूटनीतिक परम्परा तोड्दै प्रधानमन्त्री बालेनले नयाँ सुरुवात गरेका छन्। सोही अनुसार अब परराष्ट्र नीति परिवर्तन गर्ने सोचका साथ परराष्ट्र मन्त्रालय अगाडि बढेको बताइएको छ।
दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री एवं काङ्ग्रेस नेता रमेश लेखक हिरासत मुक्त भए पनि अनुसन्धान भने जारी नै छ। ओली लेखक हिरासत मुक्त भएपछि अनुसन्धान सकियो भन्ने बुझाइ गलत रहेको र अहिले पनि अनुसन्धान जारी रहेको प्रहरीले बताएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ एसपी तथा प्रवक्ता पवन कुमार भट्टले यो प्रकरणको अनुसन्धान जारी रहेको पनि बताएका छन्। हिरासतबाट छुट्ने बित्तिकै अनुसन्धान सकियो भन्ने खालको बुझाइ होला, तर त्यस्तो होइन। प्रहरीले अनुसन्धानका लागि गर्नुपर्ने काम निरन्तर गरिरहेको छ। उहाँहरूमाथिको अनुसन्धान जारी छ, प्रवक्ता भट्टराईको भनाइरहेको छ। आम बुझाइ जस्तै यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रचना खड्काले सांसद यो सवाल उठाएकी थिइन्। जेनजी आन्दोलन घाइते र शहीदको रगतलाई सरकारले बिर्सिएको भनेर उनले प्रश्न गरिरहेकी थिइन्। जेनजी आन्दोलन गोली चलाउनेलाई कहिले जेलमा देख्न पाइन्छ भन्दै उनले संसदमा प्रश्न गरेकी थिइन्। प्रहरीले भने अनुसन्धान निरन्तरता गर्दै प्रमाण सङ्कलन काम भइरहेको बताएको छ। 13 दिनको हिरासत बसाएपछि अदालतको आदेशअनुसार ओली लेखक 26 चैतमा रिहा भएका थिए। त्यस यताका दिनहरूमा प्रहरीले क्लोज सर्किट क्यामेरा, सीसी क्यामेराका फुटेजहरू प्रमाण सङ्कलन काम गरिरहेको बताएको छ। उच्च स्रोतका अनुसार अनुसन्धान चाँडो सक्न प्रहरीलाई दबाव समेत रहेकाले अहिले परिसरले काम गरिरहेको छ। दर्शकवृन्द अहिले प्रहरीले लास जाँच, मुचुल्का तथा शव परीक्षण लगायत सब सम्बन्धित कागजात अध्ययन गर्ने, सीसीटीभी फुटेज सङ्कलन एवं विश्लेषण गर्ने काम भइरहेको बताइएको छ। त्यस्तै सम्बन्धित व्यक्ति तथा प्रत्यक्षदर्शीसँग बुझ्ने काम पनि भइरहेको एसपी भट्टराईले बताएका छन्। प्रमाण सङ्कलन काम भइरहेको र मुद्दा दर्ता भएको अवस्था मुद्दा भने भोलि हुनेमा अनुसन्धान अधिकारी नै शङ्का गर्छन्। हाम्रो तर्फ काम त गरिरहेका छौँ, भोलि मुद्दा नै दर्ता भएको अवस्थामा पनि कति भोलि हुन्छ भन्ने शङ्का छ, ती अनुसन्धानकारीको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले राष्ट्रपति रामचन्द्र पौडेललाई आगामी आर्थिक वर्षको बजेटबारे जानकारी गराएका छन्। बिहिबार राष्ट्रपति कार्यालय शीतल निवास पुगेका वाग्लेले आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको वार्षिक अनुमान बजेटबारे राष्ट्रपति पौडेललाई जानकारी गराएका छन्। भेटमा अर्थमन्त्री वाग्ले संसदमा पेश गरेको आर्थिक सर्वेक्षण 2082-83 र सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा प्रतिवेदन पनि राष्ट्रपतिलाई हस्तान्तरण गरेका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले आज अपराह्न 4 बजे संसद संयुक्त सदनमा सरकारको आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्दैछन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। परराष्ट्र मन्त्री शिशिर खनालले सरकारले चुनावी प्रतिबद्धता अनुसार नै काम अघि बढाइरहेको बताएका छन्। काठमाडौँ आयोजित एक कार्यक्रममा बोल्दै उनले सरकार गठनपछि 100 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गरेर सुशासन भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकता राखिएको बताएका छन्। उनले चुनाव क्रम भ्रष्टाचारसँग सम्बन्धित पुराना काण्डहरू छानबिन गर्ने प्रतिबद्धता गरिएको स्मरण गर्दै त्यसै अनुसार काम भइरहेको स्पष्ट पारेका छन्। मन्त्री खनालका अनुसार 2063 सालपछिका सार्वजनिक महत्त्वका विषयमा संलग्न साधारण व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने तथा मूल भ्रष्टाचार काण्डहरू अनुसन्धान गर्ने आयोग गठन भइसकेको छ। उनले मन्त्री परिषद सदस्यहरूमाथि सार्वजनिक रूपमा प्रश्न उठेपछि उनीहरूलाई समेत छानबिनको दायरामा ल्याइएको उल्लेख गर्दै छानबिनकै क्रममा पद समेत छोड्नु परेको अवस्था आएको बताएका छन्। सरकार गठन भएको 2 महिनामा हामीले भ्रष्टाचार सुशासनको सवालमा कुनै सम्झौता गरेका छैनौँ। उनले भने सार्वजनिक रूपमा उठेका प्रश्नहरू सामना गर्न र निष्पक्ष छानबिन हुन दिन सरकार अडिग रहेको छ। मन्त्री खनालले सेवा प्रवाहलाई सहज बनाउन सरकार केन्द्रित रहेको पनि बताएका छन्। प्रत्येक मन्त्रालयले नागरिकलाई छिटो, सहज र प्रभावकारी सेवा दिन प्रक्रिया सहजीकरण काम गरिरहेको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द राष्ट्रपति रामचन्द्र पौडेलले 19औं गणतन्त्र दिवसको अवसरमा स्वदेश तथा विदेश रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइ हार्दिक बधाईसहित सुख शान्ति र समृद्धिका लागि शुभकामना व्यक्त गरेका छन्। राष्ट्रपति पौडेलले दिनुभएको शुभकामना सन्देशमा 19औं गणतन्त्र दिवसको अवसरमा स्वदेश तथा विदेश रहनुभएका सम्पूर्ण नेपाली दिदी बहिनी तथा दाजुभाइहरू सुख शान्ति र समृद्धिका लागि शुभकामना व्यक्त गर्छु। लोकतन्त्रिक गणतन्त्र स्थापनाका लागि आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। राष्ट्रपति पौडेल गणतन्त्र स्थापनाका लागि विभिन्न समय भएका आन्दोलन नेतृत्व गर्ने राजनीतिक दलका श्रद्धेय नेताहरूप्रति सम्मान व्यक्त गर्दै आन्दोलन सहभागी आम नागरिक, जनसमुदाय एवं राजनीतिक कार्यकर्ताहरूको योगदानको उच्च प्रशंसा गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले मोरङले पार्टीबाट निर्वाचित भएर अन्य राजनीतिक दलमा प्रवेश गरेका दुईजना वडा अध्यक्ष पद खारेज गर्न निर्वाचन आयोगमा सिफारिस गरेको छ। एमाले मोरङका जिल्ला सचिव सोमराज थापाका अनुसार रङ्गेली नगरपालिका 1 का वडा अध्यक्ष महेश खनाल र लेटाङ नगरपालिका 4 का वडा अध्यक्ष रामकुमार श्रेष्ठले पार्टी त्याग गरी अन्य दलमा लागेपछि उनीहरूले पद रिक्त गर्न कानुनी प्रक्रिया अगाडि बढाएको छ। दर्शकवृन्द रङ्गेली 1 का वडा अध्यक्ष खनाल राष्ट्रिय स्वतन्त्र पार्टी रासोमा प्रवेश गरेका छन् भने लेटाङ 4 का वडा अध्यक्ष श्रेष्ठ हर्क साम्पाङको नेतृत्व रहेको श्रम संस्कृति पार्टीमा आबद्ध भएका छन्। जिल्ला सचिव थापाले दिएको जानकारी अनुसार जिल्ला कमिटिको सिफारिस अब पार्टीको केन्द्रीय कमिटीले निर्वाचन आयोगलाई पत्रचार गर्नेछ। निर्वाचन आयोग प्रक्रिया अनुसार केन्द्रबाट आधिकारिक पत्र जानुपर्ने हुन्छ। उनले भने केन्द्रले प्रमाणसहित पत्र पठाएपछि आयोगको सूचना निकाल्नेछ र त्यसको करिब 15 दिनपछि पद रिक्त हुने प्रक्रिया पुरा हुने देखिएको छ। दर्शक आउनुहोस्, यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। दर्शक, नुवाकोटबाट आयो निकै दुःखदको खबर। नुवाकोटमा बिहिबार साँझ भएको कार दुर्घटनामा एकजनाको मृत्यु भएको छ। गम्भीर घाइते भएका दुईजनाको काठमाडौँ उपचार भइरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय नुवाकोट प्रमुख प्रहरी निरीक्षक विनोद ढकालका अनुसार छरे टोखा सडक खण्ड स्थित शिवपुरी गाउँपालिका 6 गुर्जे भन्ज्याङ जीप दुर्घटना परेर गम्भीर घाइते भएका सिरा सुखीपुर 2 का 35 वर्षीय सञ्जीव कुमार चौधरीको मृत्यु भएको छ। उनलाई उपचारका लागि काठमाडौँ ग्रान्डी अस्पतालमा पुर्याए लगत्तै चिकित्सकले मृत्यु भएको जानकारी दिएका थिए। साथमा रहेको सवारी चालक अनुमति पत्रका आधारमा उनको शनाखत गरिएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका सुनसरी इनरुवा नगरपालिका 5 का 40 वर्षीय उत्सव पोखरेल, काठमाडौँ महानगरपालिका 9 गौरी घाटका 44 वर्षीय लोकेश मिश्र ग्रान्डी अस्पताल उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय नुवाकोट प्रमुख प्रहरी उपरीक्षक विपिन रेग्मीले जानकारी दिएका छन्।